Hello everyone, welcome back once again. के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला? आशा छ सबैजना सधैँभरि सन्चै रहनु होला, आराम कुशलै रहनु होला। अब हामी चाहिँ बाहिर जान लागेका छौँ, टक्क लाएर चिटिक्क परेर है। कपाल सपाल पनि अब चाहिँ मैले चाहिँ आज चाहिँ होइन, हेर्नुहोस् देख्नुहुन्छ, ओहो हो हो सर हल्लिने भएको छ मेरो कपाल पनि, काट्नु बेला भइसक्यो अब। अनि हाम्रो गुरुआ सिस्टर चाहिँ एकदम खतरनाक तरिकाले मेकअप गर्दै हुनुहुन्छ। उहाँ चाहिँ मेकअप आर्टिस्ट पनि हो, तपाईँहरूलाई थाहा छ त। उहाँलाई चाहिँ फेरि 1.5-2.5 घन्टा जति लाग्छ मेकअप गर्नु पनि।
तर 5 मिनट भइसक्यो म यहाँ बसेको।
मेकअप गर्नु पनि उहाँलाई चाहिँ 1.5 घन्टा जस्तो लाग्छ, 2.5 घन्टा जस्तो। तर एकदम खतरनाक तरिकाले राम्री भएर निस्किनुहुन्छ, राम्री भएर निस्किन्छ। यति राम्री, यति राम्री बयानै गर्न नसकिने, त्यति साह्रै राम्री त। उहाँ चाहिँ फेरि एकदम खतरनाक हो होइन, मेकअप आर्टिस्ट पनि गर्नुहुन्छ, टक्क हाततिर नङतिर पनि यसो होइन डिजाइनहरू बनाउने पनि गर्नुहुन्छ। तपाईँहरूलाई अब कसैको तपाईँको घरमा बिहे हुँदैछ भने टक्क लाएर चाहिँ फोन गर्नु सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। उहाँले चाहिँ उहाँ नै आएर टक्क लाएर मेकअप गरिदिने होइन, बेहुलीलाई इधर उधर गरिदिने काम गर्छ क्या उसले चाहिँ। फेरि ऊ एकदम खतरनाक छ यस्तो काममा चाहिँ, ऊ छिटो पनि छ फेरि। तर अब बेहुलीलाई सिँगार्नु चाहिँ अलिक टाइम लाग्छ, लगभग 5 घन्टा जस्तो लाग्छ। एकदम क्लियर राम्री, एकदम राम्री बनाएर निकाल्नुहुन्छ फेरि। अब साह्रै खतरनाक, साह्रै खतरनाक मेकअप आर्टिस्ट त धेरै हुनुहुन्छ होला, तर उहाँ पनि एक नम्बरमै पर्छ क्या, एक नम्बरमै पर्छ। हाम्रो गाउँको चाहिँ एक नम्बरमै पर्ने हो। अब यता काठमाडौँतिर त सक्दैन, काठमाडौँतिर त के, काठमाडौँमा त कस्तो राम्रो राम्रो छँदैछ मेकअप आर्टिस्टहरू, उसले पनि गर्नु चाहिँ गर्छ। त्यही अब यसो कालो बाख्रालाई सेतो बनाउने खालको तरिकाले चाहिँ गर्ने मान्छे हो त्यस्तो अब एकदम लेजेन्ड नै चाहिँ होइन, अलिअलि अलिअलि गर्नुहुन्छ। यसो भन्दै अब म जाँदैछु, बाटोतिर हिँड्दैछु, तपाईँहरूलाई थोरै थोरै भए पनि क्लिप देखाउँला होइन, अलिअलि अलिअलि भए पनि देखाउँला। किनभने तपाईँहरूले मलाई थोरै समयमा यति मजाले हेरिदिएर, यति मजाले चाहिँ मेरो कन्टेन्टलाई माया गरिदिएर तपाईँहरूले यस्तो साथ दिनुभएको छ, मलाई भित्रैदेखि, भित्रै आत्मादेखि एउटा बेग्लै खालको हुन्छ नि त, त्यो भन्छ के भन्नु, एउटा उत्साह भनौँ न, उत्साह, एउटा जोस जाँगर आइरहेको छ। म त भिडियो बनाऊँ कि जस्तो पनि लाग्दैछ, त्यही भएर पनि बनाइहालेको। अब भरे बाटोतिर जाँदाखेरि देखाउँछु है म तपाईँलाई है त, हेर्दै गर्नु होला, नन स्टप हेर्दै गर्नु होला, माया गरेर हेरिदिनु होला, शान्त भएर हेरिदिनु होला। हेलो एभ्रिवान, हामी चाहिँ आइपुग्यौँ टक्क लाएर यहाँ होइन, हाम्रो दाईहरू हुनुहुन्छ
मिस्टर हालको चक्लेट हो यो।
म त भाइ होला।
होइन, दाई नै भनौँ न यसलाई चाहिँ,
मेरो साथी हो, यता पनि मेरो साथी हो क्या।
ठिक छ दाई भन्दाखेरि बहिनी भन्दाखेरि ठिक छ होइन।
अनि मेरो दाइ, अनि जे हो नि दाइ भनेर राम्रो हो त त्यो।
अन्त
आइपुग्यौँ आज चाहिँ हामी यहाँ परतिर मुभी हेर्न आएको अरे।
उमेरले भाइ भए पनि।
यो दुईजनाले मुभी हेर्ने कि हेर्ने भनेर रुएर रुएर, यो त झन् मुभी हेर्न जाने भनेर रुएर रुएर
ओइ रुनु अरे, उल्टै मलाई पनि लगाइज न फिल्म हेराउनु भन्दै थियो।
रुएर रुएर लो नि त जाउँ भनेर यसको इच्छा पनि पुरा गरिदिनु लिएको। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ यहाँ राई रेस्टुरेन्टमा, हेर्दै गर्नु होला, भरेतिर देखाउँला अलिअलि अलिअलि।
ओइ के हो यो यत्रो?
चाहिँ खाजासाजा खाइसक्यौँ होइन, हामी चाहिँ निस्किँदैछौँ, अब मुभी हेर्नु जाँदैछौँ, हेरौँ के हुन्छ, टक्क भयो भने देखाउँला अलिअलि अलिअलि। अब धेरै त देख्नु पाइँदैन, कपिराइट लाग्छ होइन, हेरौँला, हेर्दै गरौँ न।
कस्तो दामी। ओइ ओइ ए यो चाहिँ राम्रो रहेछ।
राम्रै देखियो त,
ओइ दुईजना कपाल सुबो त कस्तो देखिँदो रहेछ।
राम्रो रहेछ।
अँ यतापट्टि पानको पत्तामा तिमी यता। वा कस्तो दामी देखेको साथीहरू।
अलिक नजिक भएर हौ, अलिक नजिक भएर।
यो स्पेसल के हो? भ्यालेन्टाइन्स डेको हो।
खै यहाँको चाहिँ यो डेकोरेसन होला क्या।
यो 3D उयो हो, यहाँ हेर्नु मिल्छ के केहरू। अहिले चाहिँ हाफ भइरहेछ, टक्कसँगले वासरुम बसिरहेछौँ सबै, बाहिर निस्किरहेछौँ सबै। कस्तो लागिरहेछ त ब्रदर मुभी, कस्तो लागिरहेछ?
मुभी कस्तो कमेडी है, मोबाइल रमाइलो भइरहेछ मुभी, मोबाइल हाफ भएको थाहै भएन।
रमाइलो भइरहेछ होइन? राइट हो, टाइम चाहिँ एकदम फास्ट गइदिएको क्या, रमाइलो खालको मुभी रहेछ। यसको बारेमा भरे अन्त्यमै बयान गरौँला सबै मिलेर।
रिभ्यू अहिले हेरिसकेपछि दिने है।
हामीले चाहिँ मुभी हेरेर आइसक्यौँ होइन, टक्क लाएर। यो चाहिँ रुँदै बस्यो आज रातभरि, ए रातभरि अरे 2 घन्टा जति रोएर उसको आँखा सुन्निराखेको छ। आमा अहिले पनि आँसु देखिन्छ अलिअलि अलिअलि, मलाई पनि अन्तिम अन्तिम भागमा त आँसु आयो क्या हो। एकदम मुभी चाहिँ एकदम राम्रो रहेछ, टक्क पुरानो पुरानो बाल्यकालको यादहरू दिलायो। ल ल हेर्दै गर्नु होला म यसको बारेमा घरतिर। हेलो, कस्तो लाग्यो त मुभी?
हेलो नमस्ते सेवारो।
मुभी कस्तो लाग्यो त?
मुभी आजको बबाल थियो। अब सुरु सुरुमा चाहिँ अलिकति फर्स्टमा अलिकति इमोसनल, फेरि एकदम कमेडी, लास्टमा त झन् अति क्या यस्तो इमोसनल, अलिकति कस्तो भनौँ न, लाइक एउटा आफ्नो मम्मी नहुनेहरूको लागि चाहिँ अति जस्ट रमाइलो भयो। हेर्नु होला एकचोटि चाहिँ गोबर गणेश, जस्ट एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो पनि छ, एकदमै इमोसनल पनि छ। सो एकदम राम्रो लाग्यो मलाई चाहिँ है। Thank you.
म मुभी चाहिँ एकदम बवाल थियो है।
बबाल
तर अब त्यस्तै हो, कुनै कुनै पार्ट राम्रो थियो, कुनै कुनै पार्ट त्यस्तै त हो नेपाली मुभीहरू होइन। तर एकदम भावुकपूर्ण मुभी थियो, अलिअलि अलिअलि पनि राम्रै थियो, हेऱ्यो मजा गरियो।
बबाल।
कहाँ जाने यस्तो पानी परिरहेको छ?
अब कहीँ एउटा जाउँ न, एउटा खाजा खान जाउँ न यो ठाउँमा गएर मजाले
अब त्यही त, कहाँ गयो त्यो दुईजना?
त्यहाँ भिडियो बनाउँदै कार्यक्रम होला।
ए उ यहाँ तल रहेछ। हावाको तालमा सामान त बिर्सेर हामी दुईजनाले माथि राखी छोडेर होइन त ब्रदर, सामान त माथि नै छोडिएछ सबै छ यहाँ।
ओ हाम्रो लेस चक्लेटहरू सबै है। धन्न त्यहाँ पुगेर याद आएको छ, मलाई त यादै थिएन केही पनि।
त्यही त धन्न मलाई त्यो पनि यसो चिसो भयो हल्का यसो भनेर
तान्ने भन्ने थियो।
सोचेको त यार। ल साथीहरू हेर्नुहोस्, काठमाडौँको मौसम चाहिँ यस्तो छ, के भएर यार बिहानैदेखि लोदर लागेर पानी परे परै छ, पानी रोकिने नामै लिएको छैन। फेरि यहाँ हाम्रो दुईजना बहिनी कहाँ हरायो हरायो, अलपत्र पारेको छन् हामीलाई यहाँ, यतै छन् कि। ल ल हामी कल गर्दैछौँ, अहिले भेट्यो भने देखाउँला। हेलो ग्रासी, ग्रा सिस्टर, तपाईँलाई चाहिँ मुभी कस्तो लाग्यो त आजको?
हजुर हजुर।
मुभी कस्तो लाग्यो त तपाईँलाई?
धेरै रुवाउने,
कृपया अलिकति ठुलो बोलिदिनुहोस् न।
धेरै रुवाउने।
त्यत्रो ठुलो नपर। हे भगवान्। अघि मैले मुभीको बारेमा के भन्दै थिएँ भन्दाखेरि अलिकति सेन्टी टाइप भन्दा पनि अलिकति फ्यामिली ब्याकग्राउन्ड अलिकति हामी जस्तोले हेर्ने खालको टक्क बच्चाको बेलाकोहरू सबै झझल्को दिने खालको मुभी रहेछ। एकदम दुःख लाग्दो मार्मिक खालको। म पनि अन्तिम अन्तिममा रुएँ भन्नु नि। चाहिँ म रुइनँ भन् त। ओइ म रुई कि रुइनँ भन् त?
रुइस।
रुइनँ। म रुएँ। छोरा मान्छे कहिले रुन्छ? लु इन्जोय भयो होइन, सबैजनाले हेरेर एकदम मजा लिँदै हुनुहुन्थ्यो। अनि उपर हाम्रा दुईजना साथीहरू चाहिँ भिडियो बनाउँदैछन्। चन्द्रमा देख्नु होला साथीहरू, हामी चाहिँ चन्द्रमाकै छेउमा छौँ क्या, फेरि नजिक नजिक चन्द्रमामै छौँ हामी चाहिँ अब टक्क लाएर होइन। ऊ पर चन्द्रमामा दुईजना एस्ट्रोनटहरू चाहिँ उडिराख्नु भएको छ, उनीहरू चाहिँ चन्द्रमामा एकदम रमाइलो तपाईँको चाहिँ इन्जोय गर्दै हुनुहुन्छ होइन। अनि हामी पनि यहाँ आछौँ, यहाँदेखि देखिन्छ भ्यू टक्क लाएर सबै मजाले आनन्दले चाहिँ यसरी देखिन्छ। फाइनली गाइज हामी चाहिँ रुम आइपुगिसक्यौँ। उतादेखि मुभी हेरेर होइन, आज त्यस्तै सेन्टिमेन्टल तरिकाले यसो मनलाई अलिकति दुखी बनाएर आइँदैछ। रुम चाहिँ हाम्रो यहीँ हो। अब एकदम चिसो छ, पानी परेर है, मौसमको हालत चाहिँ अब गर्मी फेरिनुलाई होला, एकदम चिसो छ। सायद गर्मी अब चाँडै आउँछ भन्ने मेरो पनि यसो ठङ्गै हो, आउँछ आउँदैन। त्यसो भन्दै रुममा आइपुगिसक्यो। अब ब्रदरले ल्याइदिएको कोसेली लिएर आइयो। सो अलिअलि खाने हो बस्ने हो होइन, टक्क लगाएर ऐटेरिका हो गलेर आइपुगेँ भन्नु नि, गाडी चढेर आइयो आउनु चाहिँ। यसो भन्दै अब के गर्नु, दुःख सुख यस्तै छ जिन्दगी, कहिले के कहिले के। अब आज चाहिँ फिल्म हेर्नु गइयो, दिउँसोभरि भिडियो पनि खासै बनाउनु पाइएन। ए भित्र हेरेर रुँदै बहिनी रोएर परमपुरुषै आँखा सुन्नाएर अनि खाजा खाँदै ठिक्क भएर भिडियो पनि ल्याउनु पाएन खासै मजाले। अलिअलि हेर्दै हुनुहुन्छ होला, हेर्नुभयो होला, सबैले माया गरिदिनुहोस्। के गर्ने यस्तै छ। केटाकेटी के गर्दैछन् भित्र? ए
भिजेर ढोकामा बिचरा मान्छे हेर्दा, मान्छेहरूले हेर्दा पनि म कति माया लाग्दथेँ।
आमै क्याफेमा बसिराखेँ भन्यौ, क्याफेमा बसेको भनेन तिमी?
अनि अरू बेला ढिलो हुन्थ्यो, आज चाहिँ के भएर छिटो भयो त? अनि छुट्टी चाहिँ
क्याफेमा
के को क्याफेमा बस्दा चाबी ल्याइसकेर बस्यो। कति छिटो आएको नि आज? अनि 3 बजे छुट्टी भएको क्या आज?
बहिनीको त साह्रै छिटो छुट्टी भएछ आज, त्यही भएर हामी पनि त्यही त कोही कोही बेला अब 7 बजीतिर मात्रै आउँछ र अलिक बेलैमा हामीले पनि त्यसो चाबी लगाएर गएको थियौँ, तर ठिक छ बेलैमा अघि नै पठाइदिएको मैले, पठाउ गरेँ भनेर।
बिचरा आयो भिजेर। हाई।
बहिनीलाई पनि एकदम स्वागत छ मेरो ब्लगमा। के छ, ठिक छ? अनि चाबी दाजुले लगेर त बर्बाद पारेछ त होइन, अब त्यो चाबी बाँड्नुपर्छ, सबैलाई एउटा एउटा दिन्छु म, सरितालाई एउटा, तिमीलाई एउटा, उयोलाई एउटा, म एउटा।
अनि फोन पनि आमामा फोन पनि उठाउँदैन, यस्तो छ। भात नखाएको बिहान कत्रो भात छ त त्यहाँ।
खाना फुङ्सेमीले खानै खाएन नि,
आज भात नपकाउँला त्यसो भए।
आज फ्राई राइस खानुपर्छ टक्क लगाएर। बनाउनु आउँछ? होइन हौ, यो म बनाइहाल्छु नि फ्राई राइस खाने भने चाहिँ, त्यो होटलको भन्दा बबाल बनाउँछु।
ए
साथै म त फेरि कुक पनि हो कि, कुकिङ पनि गर्छु हो कि होइन भन त? अँ भन न। अबुई हाँसेर अँ भन्छ। विश्वास गर्ने गरी विश्वासिलो तरिकाले भन लु, मैले के खाना बनाउँछु, राम्रो बनाउँछु कि बनाउँदिनँ भन त?
एकदम एकदम राम्रो सेफ। अँ राम्रो बनाउनुहुन्छ।
मनले नै भनेको नि, तिमीले के चाखेको छैन मेरो हातका चाहिँ। अब 2-3 दिन 4-5 दिन अलिक म बसेँ भने
होइन, नुनको साटो अजिनार हाल्नुहुन्छ।
ए बुइ त्यो त हिजो अस्ति चौचौको मसला हाल्दाखेरि होला। हे भगवान्,
खासै त्यो तरकारी चाहिँ पकाउनु आउँदैन हाम्रो नुफाङ दाजुलाई।
होइन होइन, उसले त्यसै भनेको हो। खै उहाँको झोला कहाँ गयो?
कुन झोला
त्यहाँ झोला छ एउटा, अघि मैले लिएको थिएँ यता भित्र हेर न, त्यहाँ लिएर आऊ त जाऊ त।
माथि? किन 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 त्यो झोलामा के छ?
एउटा सामान छ के को झोला। अब भन, खाना राम्रो बनाउँछु कि बनाउँदिनँ म? छिटो भन, खाना राम्रो बनाउँछु कि बनाउँदैन दाइले?
यो त फुङसेमी दिदीले मलाई ल्याइदिएको हौ। तपाईँले मलाई ल्याइदिनुहुन्छ?
ल्याउँछ तिमीलाई। अब्बुई उसले ल्याइदिएको अरे। अहिले फुङ्सीले के भन्दै थियो? ओए कहाँ लगेको थियो भन्दै थियो। भन छिटो भन न।
कसलाई ल्याइदिएको?
अँ भनेर भन त, भन्नु लु बाटी।
यस्तोहरूले कहाँ मलाई, म यस्तोहरूलाई पत्याउँछु।
आमा लु नफक्किने रहेछ साथी हो, बहिनीलाई फकाएको त नफक्किने रहेछ।
कसले ल्याएको? कसले कसले?
कसले ल्याइदिएको जस्तो लाग्छ लु भन त यो?
होइन हौ,
बहिनीको एकजना
यहाँ दिदीहरू आउनुभएको थियो कि त्यही भएर क्या।
साथीले ल्याइदिनु भएको अरे क्या।
ए हो,
कन चाहेगा मेरे दिल खोलिएर न कस्तो छ।
वाउ, यो चाहिँ मलाई मनपर्छ क्या।
मेरो चक्कर खाएर सक्कयो तिमीले भन्छ है फेरि।
मिठो छ।
कस्तो छ? मिठो छ एकदम। अनि मोबाइल त चलाएर बस्यौ?
बाहिर
मोबाइल चलाउनु पाएछ भइगयो नि।
फेरि बोल्ने पनि कोही पनि थिएन हौ।
हुँदैन, तिम्रो बोल्ने साथी छैन? डाँट्छ नडाँट।
कसै पनि
बोल्ने साथी छैन नि हाम्रो अप्सराको।
छैन हौ दाजु।
हो
नभएर कस्तो। अनि एक्लै चिया खानु गएको त्यहाँ, दुध खाएर आएको, दुध चिया। कसम घाँटी छ।
क्याफेमा गएको कि?
क्याफेमा यहाँ एउटा दोकान रहेछ भट्टी त्यहाँ।
ए ल ठिक छ, ल ठिक छ, कहिलेकाहीँ गर्नुपर्छ नि, कहिलेकाहीँ यस्तै हो, ढिलो चाँडो हुन्छ, तर ठिक छ, केही छैन। अब चाहिँ म सबैलाई हात हातमा बाँडिदिउँला नि त।
के हो यो बुलडग?
खै के के हो, के बोलेको छ त्यहाँ। र यस्तै हो, भिडियो हेर्दै गर्नु होला। अब दुःख सुख जिन्दगी भने यस्तै हो साथी हो। यसो भन्दै म पनि तपाईँहरूदेखि बिदा हुन चाहन्छु। Thank you for watching, bye bye.